मोबाइल झर्दै पनि 2.25 लाख रुपियाँ झ्याम ट्याङ्कर दाई। यस्तो हुन्छ है रमाइलो यहाँ। यहाँबाट लास्ट इयर तलतिर गाडी झरेको क्या, ठ्याक्कै यहाँ के भयो यहाँ। म यताबाट आएको होइन, पूर्वकै दामी पुल होला, दामी दामी देखिन्थ्यो यार सिनहरू। आज मौसम ठिक ठिकै छ अलिक।
Hi vlog, welcome to my guys.
Hello साथीहरू, हेलो एभ्रिवान, तपाईँहरूलाई मेरो नेक्स्ट क्रिएसनमा स्वागत छ। आज म तपाईँको यहाँ धनकुटाबाट म धरान जाँदैछु होइन। धरान जानलाई म चाहिँ अब यहाँ आएर यो भनेको चाहिँ सल्लेरी जङ्गल हो। यहाँबाट धरान भनेको चाहिँ 52 किलोमिटर हो होइन। अब म चाहिँ यहाँ मेरो गोप्रोहरू पनि सबै ल्याएको छु, यो सेटअप गरेर अनि म यहाँबाट धरान लाग्दैछु। ओ के छ त, हामी अब यहाँ बसेर चाहिँ नि टक्क यो गोप्रो सेटअप गरौँ। अनि गोप्रो सेटअप गरेपछि टक्क भिडियोहरू सबै यही गोप्रोबाटै सुट भइहाल्छ। अनि सरर धरान लाग्नुपर्छ है। तर यो अलिक अप्ठ्यारोमा बस्यो भयो होइन। त्यो लगभग 2 घन्टा लाग्छ। अब म बिस्तारै जान्छु नि त, अब त्यस्तो उयो पनि कुद्दिनँ म। अनि फेरि सधैँ मेरो चाहिँ फेरि भेटारमा गएपछि कफी खाने बानी छ, अब त्यहाँ आधी घन्टा बसिहालिन्छ। बसेपछि त्यही भएर ल गोप्रो पनि ट्याक्र्याक्क सेटअप भइहाल्यो। अब यसलाई लगाउने अनि सरर हिँड्ने। ओके गाइज, ल बाटोमा भेटौँ है। त्यो बाफ पो आउँछ क्या हो। ल ग्लोभ्स पनि लाउँ होइन, ट्याक्क पारेर। अनि अब सेफ्टी भनेको गर्नैपर्छ है साथीहरू, ड्राइभ गर्दा होइन, के हो के हो भन्न सकिँदैन है। त्यही भएर आफ्नो ट्याक्क सुरक्षा चाहिँ गरेर हिँड्नुपर्छ होइन। यति भए हात पनि सेफ भयो, फुट्दैन नि त हावा लागे पनि होइन। ओके गाइज, ल म सबै रेडी भइसक्यो होइन। Okay, see you on the way है। ल ओके गाइज है, अब हिँड्नुपर्छ होइन। तर यो ब्यागले चाहिँ मलाई डिस्टर्बै गर्ला जस्तो लाग्यो यार, पछाडिको ब्यागले अलिक कुप्रो पर्नुपर्ने भयो क्या, अवस्था त्यस्तो भयो। अब कुप्रै परेर हिँड्न त फेरि सकिँदैन होइन। ओके गाइज, आज तपाईँहरूलाई फर्स्ट टाइम होइन म चाहिँ धनकुटाबाट धरान जाँदैछु। यो तपाईँको KTM Duke Gen 3 अहिलेको लेटेस्ट मोडल हो होइन। भर्खरै दसैँ पछाडि नै नेपालमा एभाइलेबल भएको हो। यसको चाहिँ मैले फर्स्ट सर्भिसिङ पनि गरेको छैन क्या। अब अलिक मलाई ब्यागले अलिक अप्ठ्यारो गर्यो यार, ब्यागले चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो नै गरेको हो, तर के हो थाहा छैन। यो धनकुटाको ठ्याक्कै यो चाहिँ सल्लेरी, सरी यो चाहिँ धनकुटाको ठ्याक्कै यो चाहिँ सरस्वती चोक हो। यहाँबाट तलतिर लागेपछि अलिक तल लागेपछि बस पार्क, बस पार्क भनेको जिरो पोइन्टबाट देब्रेतिर लाग्नुपर्छ, तर म बस पार्कतिर छिर्दिनँ, म सिधै तल दाहिनेतिर जाने हो धरानतिर। मलाई अप्ठ्यारो गऱ्यो यार पछाडिको मेरो ब्यागले, यसलाई के गरेर मिलाउन सकिएला। एकछिन होइन, 1-2 घन्टाको कुरो हो, त्यही भएर अलिकति सजिलो बनाएर हिँड्न पाए हुन्थ्यो है। धनकुटाको जिरो पोइन्ट भनेको चाहिँ यहाँ हो ठ्याक्कै होइन। अब यहाँबाट लेफ्ट टर्न गऱ्यो भने चाहिँ धनकुटा बस पार्क पुगिन्छ, तर म चाहिँ धरानतिरै जाने हो, त्यही भएर सिधै तलतिरै जाने हो। यहाँबाट सिधा तलतिर धरान पुगिन्छ। यहाँबाट सिधै तल गएपछि अहिले कति बज्यो भन्दा 12, 12:30 हुन लागेछ। त्यस्तै हो, म बिस्तारै पनि जान्छु, बस्दै पनि जान्छु। 2 बज्छ, 2, 2:30 नै बज्छ होला म धरान पुग्दाखेरि। अब पहिलेको बाइक जस्तो यो अब यस्तो कुदाउनु पनि भएन नि त। अब के हो कसो हो होइन, फर्स्ट सर्भिसिङ गरिसकेको छैन, सबै अब इन्जिनहरू मेसिनहरू सबै सेट भइसकेको छ कि छैन। भर्खर 500 किलोमिटर त कुद्दैछ, अनि यसको चाहिँ फर्स्ट सर्भिसिङ भनेको 1000 किलोमिटरमा हो।
अरू बाइकको चाहिँ 500मा हुन्छ होइन, यसको चाहिँ 1000 किलोमिटरमा फर्स्ट सर्भिसिङ, अनि त्यति बेला चाहिँ सबै थोक चेक हुन्छ। अनि त्यसपछिदेखि चाहिँ कुदाउनलाई अलिक मजा पनि आउँछ होला। ओके गाइस, सर अब धरानतिर लागियो। ठ्याक्कै म तल यहाँ गोलाइ पुग्न लागेँ होइन। यहाँ तलतिरको ठाउँलाई चाहिँ गोलाइ भन्छ है, हामी चाहिँ यसलाई गोलाइ भन्छौँ होइन। तर यता चाहिँ के गोठगाउँ के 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 पनि भन्छ नि यो ठाउँलाई। गोठगाउँ भने त अलिक तल हो क्यारे। यहाँबाट लास्ट इयर तलतिर गाडी झरेको क्या ठ्याक्कै यहाँबाट। ओ my God यार, दुई तिनजना कतिजना मरेको नि, कस्तो डेन्जर क्या। यस्तो बाटोबाट तल धरानबाट माथितिर आइरहेको गाडी होइन, माथितिर पुगेर ब्याक सरेको क्या, ब्रेक फेल भएर होला क्या, ब्याक सरेको सरेकै आएर पुरा तलै झर्दिएर आयो क्या। त्यही भएर यार पाहाडको बाटो हो, एकदम डेन्जर हुन्छ यार। अब धेरै ब्रेकहरू लाउनु पर्ने हुन्छ होइन गाडीमा पनि बाइकमा पनि। अन्त धेरै ब्रेक उयो गरेपछि हिट भएर चाहिँ नि ब्रेकले पनि काम नगर्दो रहेछ नि त। अनि त्यस्तो भएपछि त नि ब्रेक लागेन भने त खतम हुन्छ त यार। त्यही भएर अलिक सेफ चलाउनुपर्छ पाहाडको बाटोमा। तराईमा भएसम्म हुन्छ, सिधा अब ब्रेक सेक खासै चलाउनु पर्दैन, रनन्न कुद्ने हो, टक्क ब्रेक पनि लागिहाल्छ। पाहाडमा त अलिक गाह्रो हुन्छ यार। बाटो चाहिँ जस दामी छ त पाहाडको भए पनि अलिक ठुलै बाटो छ नि त धरान धनकुटाको बाटो त। यो त एकदम राम्रो बाटो हो क्या पहिलेको चाहिँ। ठ्याक्कै पातले खोलाबाट तलतिर झऱ्यो। अब यहाँबाट अलिक तल गएपछि यहाँ पेट्रोल पम्प पनि छ। धनकुटा आउँदाखेरि बाटोमा चाहिँ यसो साह्रो गाह्रो पऱ्यो भने यहाँ तलतिर एउटा पेट्रोल पम्प छ, यहाँ हाल्नु पाएन भने धनकुटा बजारमा हाल्ने। आज मौसम ठिक ठिकै छ, अलिक हुसुहुसु लागेको छ, त्यति मजाले घाम लागेर त्यस्तो उयो भएको छैन, नत्र त दिउँसो घाम लागेको बेलामा त अझै पनि गर्मी गर्मी नै छ अलिअलि। ल बाख्रा बाख्रा बाटो छोड है बाख्रा। यतातिर चाहिँ टमाटर खेती हुन्छ है गाइस, धेरै यसरी बेच्ने हो टमाटर। यतातिर चाहिँ पुरै टमाटरै टमाटर हो। यता पनि मान्छे बसेका छन्, सबै टमाटरै बेच्न हो। ठ्याक्क उकालो अलिक माथि जाने, अनि ओह्रालो झर्ने, ओह्रालो झरेपछि मूलघाट आउँछ, तमोर नदी मूलघाट। अनि फेरि उकालो चढ्ने, फेरि भेटार आउँछ, अनि फेरि ओह्रालो झर्ने, धरान आउँछ। आज खासै दामी सिनै देखिँदैन गाइज, सबै यो यस्तो तुवालो लागेको रहेछ होइन, नत्र भए त यतातिरबाट यस्तो दामी दामी देखिन्थ्यो यार सिनहरू माथि माथिको। आज सिन खासै हेर्न नपाउने हुनुभयो तपाईँहरूले, देखाइदिउँ दामी दामी भने त तुवालो लागिरहेको छ क्या पुरै। अब यो टाइम त त्यस्तै हो नि त, तुवालो नै लाग्ने त्यस्तै हुने नै टाइम हो होइन, त्यही भएर अब म चाहिँ तपाईँको खासमा दसैँ मनाउन आएको हो होइन। ल हेर्नु त सिन कस्तो दामी छ ट्याक्क। अनि दसैँ तिहार मनाइयो, दसैँ तिहार एकैचोटि नै बस्यो आनन्दले बस्यो होला 20-22 दिन। अनि त्यसपछि फेरि अब जागिर त खानु पऱ्यो। अनि अब भोलि छठ, अनि अब आज म अब धरानसम्म मात्रै जान्छु, धरानसम्म जान्छु, धरान बस्छु, अनि धरानबाट भोलि जान्छु उता बिर्तामोड झापा चाहिँ। त्यही भएर ब्याग यति धेरै छ, त्यही भएर पुरै क्या यो पुरै त्यो अब एउटा ब्याग त कपडा र जुत्ताले भरिहाल्छ। अनि तपाईँको अब अलिअलि यो सामानहरू चाहिँ हुन्छ। अब मेरो चाहिँ भनौँ न अब स्ट्यान्डहरू, ट्राइपोडहरू के के हुन्छ हुन्छ है। अनि त्यो भयो। अनि अर्को कुरो अब यो के अरे बाइकको त्यो राइडिङ ज्याकेट छ, त्यो ज्याकेटै एउटा झोला भइहाल्यो क्या। अनि पुरा यो मलाई बस्न पनि यस्तो अप्ठ्यारो भइरहेको छैन। अनि अर्को ल्यापटपको एउटा ब्याग गर्दाखेरि तिनवटा ब्याग भयो यार पछाडि, दुइटा त बाँधेको छु, एउटा भिरेको छ। त्यो बाँधेकोले गर्दाखेरि त्यो भिरेकोलाई यता ठेलेको ठेलेको गरिरहेको छ क्या। त्यो पुरै अलिक मलाई कुप्रेर चलाउनु परिरहेको छ क्या, अप्ठ्यारो भएर। अब आजलाई यस्तै हो जस्तो छ, अप्ठ्यारै अप्ठ्यारैमा धरान पुगिन्छ जस्तो छ आज। अब यहाँबाट अलिक तलतिर झरेपछि मूलघाट हो तम्मोर, अनि मूलघाटबाट फेरि परतिर गएपछि फेरि उकालो लाग्ने हो। ओके गाइज, हामी ठ्याक्कै ल मूलघाट आइपुग्न लाग्यौँ। अनि यहाँ अलिक तलतिर मूलघाट हो। मूलघाट कटेपछि अब अहिले ओह्रालो ओह्रालो झरिरहेको छ पुरै होइन। मूलघाट कटेपछि पुरै उकालै उकालो चढ्ने हो, अनि भेडार पुग्ने हो। भेडार पुगेपछि फेरि ओह्रालो झरेर धरान पुग्ने हो। यो एरियामा होइन, यहाँ चाहिँ पुलिस चौकी छ, पुलिस चेकिङ पनि हुन्छ। त्यो चाहिँ अलिकति गरेर हिँड्नुपर्छ है। ठ्याक्क ल मूलघाट भनेको चाहिँ यही एरिया हो है। यतिको बस्ती छ होइन, बजार छ, मूलघाट बजार, मूलघाटको पुल। यो चाहिँ पूर्वको दामी पुल है गाइस, पूर्वको दामी पुल होला। यस्तो दामी पुल छ, तम्मोर नदीको पुल। उता एरियामा चाहिँ त्यता चाहिँ मान्छे जलाउँछ क्या, त्यहाँ देखिरहेको छ नि उता मान्छेहरू, त्यो सायद त्यहाँ मान्छे नै जलाइरहेको हो क्या। हाम्रोतिर मरेको मान्छे सबै यतै ल्याएर जलाउने हो क्या। मूलघाटको पुल पनि कट्यो। मूलघाट लगभग हाम्रोबाट 18 किलोमिटर होला धनकुटाबाट। दामी छ होइन, ठ्याक्क मूलघाटको तिर पनि पर्छ, राम्रो छ है। यहाँ पनि ठ्याक्क आउन, फोटोसोटो खिच्न, भिडियोहरू बनाउन होइन, जे होस् भनौँ न राम्रै छ बाहिरबाट आउने मान्छेलाई। अब हामी त रात दिन यहीँ हिँडिरहने मान्छे नि खासै वास्ता हुँदैन, बाहिरबाट आउनलाई त अलिक उयो हुन्छ नि त। यो चाहिँ लेउतीको पुल, लेउती खोला तल देखिएको चाहिँ यसले वर्षेनी यताको रोड बगाइरहन्छ। यो लेउती खोला अलिक फटाफटा छ कि, यसले अलिक बिराइरहन्छ वर्षैपछि, त्यही भएर यतातिर बर्खामा चाहिँ अलिकति गाह्रो गाह्रै हुन्छ। ल यता चाहिँ लेउतीले बगाएको बाटो है, यहाँ चाहिँ प्रायः बगाइरहन्छ। वर्षै पछि जस्तो बगाउँछ यार आजकल त, बगाउँछ फेरि बनायो। 3-4 वर्ष अगाडि बनाएको थियो र पोहोर पिच गरिरहेको थियो, 4 वर्षपछि पोहोर पिच गरेको बेला फेरि खलात्तै बगाइदियो क्या। रोड त राम्रै हो, खोला पनि नबगाए, बेला बेलामा खोला आउँछ बगाइरहन्छ र पो गाह्रो छ त गाइस। ल अब यता उकालो चढियो होइन, यता पनि बाटो ए अब टर्निङै टर्निङ, उकालो उकालो ट्याक्क भेडारसम्म। कस्तो हिट आएको यार मुनिबाट, यस्तो कुद्दा पनि हिट आइरहेको छ त पुरै। ल यहाँ अस्ति पहिरो गयो फेरि सोरेर यत्तिको बनाएको छ, पहाडको ठाउँ हो, ठाउँ ठाउँ बेला मौकामा पहिरो गइहाल्छ। यताबाट पनि अस्तिबाट खोला आएर उयो गरेको थियो क्या अरे, यता पनि अलिक बिग्रियो बिग्रियो जस्तो छ, बनाउनु पर्छ बिस्तारै। बिचमा ढुङ्गै झरेछ यार, हटाइदिनु पर्छ। ल आजको राइड यस्तै भयो गाइज होइन। नमस्ते झर्ना चाहिँ यहाँ छ, तपाईँहरूले धेरैले सुन्नुभयो होला र धेरै आउनु पनि भएको होला होइन। आउनु भएको छैन भने चाहिँ टक्क आउने हो, यहाँ पार्किङ गर्ने हो अनि जाने हो। हिँड्दै जानुपर्छ आधी घन्टा जति माथि, दामी छ। घुम्न आउनु भएको छैन, नजिकै हुनुहुन्छ भने आउनुहोस्, टाढा हुन्छ नि मौका परेको बेलामा एकचोटि घुमेर जानुहोस्। त्यहाँभन्दा बढी मैले के भन्ने होइन। के कसो हो साथी हो, अलिक रमाइलो नै भएन त यार, मौसम यस्तो भएर हो कि क्या हो। यस्तो कुदाउन पनि अलिक अप्ठ्यारो पनि भयो मलाई है, ब्यागले गर्दाखेरि कस्तो अप्ठ्यारो गर्यो यार ब्यागले, पुरै मेरो च्यापिदिरहेको छ यार ब्यागले। कति बेला रोकेर रेस्ट गर्नु जस्तो भएको छ। म माथि पुगेपछि त म रोकेर रेस्ट गरिहाल्छु। ल धनकुटाको ऐना देवता आइपुग्यो गाइस, यो पनि धनकुटाको हाम्रो ऐना देवता नै हो।
आउँदैछु बिस्तारै। ऐना ल्याउनुहोस्, चढाउनुहोस्, शुभ यात्रा गर्नुहोस् होइन, सबैलाई राम्रो हुन्छ, राम्रो होस् पनि। ल है साथीहरू, धरान धनकुटाको बाटो चाहिँ यस्तो छ होइन, तर यतिको बाटो राम्रो हो नि, टक्क भ्यूहरू यस्तो छ। अब अलिक मजाले खुलेको छैन आकाश, नत्र त दामी देखिन्थ्यो। आइया दुख्यो यार लास्टै। यहाँ पनि ट्याक्क मोबाइल लगाएर चाहिँ फोटो खिचौँला भनेर, भिडियो खिच्दै आउँला भनेर लगाएको, खोइ त कामै भएन यार। यस्तो बाटो छ, मोबाइल झर्दै पनि 2-1.25 लाख रुपियाँ झ्याम, त्यही भएर लाउनै पो मन लागेन। टक्क यहाँ अलिक अगाडि गएर एकछिन रेस्ट गर्ने हो, एकदम दुखायो पनि बस्ने पनि हो, अनि जाने बिस्तारै। आया एकदम ओभरटेक हान्थ्यो त यार, तर खाली ट्याङ्कर होला, डिजल पेट्रोल ल्याएर फर्केको। आमामा पुरा हिट आइरहेको छ यार बाइकको त। त्यति हो खासमा बस्नुपर्ने चाहिँ, तर अब अलिक माथि बस्छ आज। दुख्यो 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 मेरो दुख्यो, के दुख्यो ढाड दुख्यो, के दुख्यो ढाड दुख्यो। र कार्की छाप आइपुग्यो है, कार्की छाप, ए कार्की छाप हो यो ट्याक्क यहाँबाट हो। अब चाहिँ पेल्नुपर्छ। माथि पुगेर एकछिन रेस्ट गरौँ भनेको होइन, एकछिन बसौँ भनेको, त्यही भएर अलिकति त चलाउनु पऱ्यो नि त गाइजहरू। ट्याङ्कर दाई जो जो तिमी बिस्तारी। विराटनगर जङ्सन। सररररर यतैतिर बस्नु पर्ला यार। ल यहाँ त फोटो भिडियो खिच्ने ठाउँै हो यार। ल रमाइलो, ए यस्तो हुन्छ है रमाइलो यहाँ। त्यतै बसौँला भन्ने थिएँ, तर मैले बस्ने मौका पाइनँ, म यतातिर बस्छु त्यही भएर। कहाँ बस्नु हौ, तनाव पो भयो त हौ। ल म यहाँ बस्छु अब एकछिन, 2 मिनट, धेरै पनि होइन। यहाँ पनि बस्न मन लाग्यो नि त यार। अब यहाँबाट अगाडि गएपछि त भेटा पुगिहाल्यो नि होइन र? ए म भेटाएरै पुगेँ अब। टक्क त्यहीँ जान्छु, त्यहीँ कफी खान्छु, अनि त्यहीँबाट सजिलो पनि। अब जति दुख्यो दुख्यो, अब यत्रो बेर त दुखेको एकछिन दुख त मुला भनेर के भन्नु। बस के भयो यहाँ आज, के भयो सोमबार है, आज सोमबार भनेपछि भेटार खासै भिडभाड नहोला। हुन त फेरि आज र भोलि छुट्टी हो है, छुट्टीको टाइममा चाहिँ अलिकति भिडभाडै हुन्छ क्या भेटारमा, अलिक यो टुरिस्ट एरिया हो नि त, त्यही भएर होइन। ट्याक्कै यहाँ पार्किङ गर्ने ठाउँ पनि दामी छ होइन, ट्याक्कै यहाँ पार्किङ पनि गर्ने हो, कफी पनि खाने हो। ल यस्तो छ क्या अवस्था, हेर्नु त ल ब्यागको यार। ल यो ब्याग यस्तो ठिकै छ त, डर त डरै छ। ल गाइज अब कफी खाउँ होइन, अनि त्यसपछि फेरि तलतिर जाउँ। एकदमै धेरै हुस्सु लागेको रहेछ है। भेडेटारको मौसम चाहिँ यस्तो छ। ट्याक्क म यताबाट आएको होइन, अब यताबाट जाने हो धरान। यो यता जाने भनेको चाहिँ यो चाहिँ उता राजारानी जाने बाटो हो, टाढा बजार राजारानी भन्छ। पुरै हुस्सु लागेर केही देखिँदैन। भेडेटारको मौसम यस्तो रहेछ है। अब एकछिन यहाँ बस्ने, कफी खाने होइन, अनि फेरि त्यसपछि तल धरानतिरै झर्ने। ल गाइस, ठ्याक्कै कफी पनि आइसक्यो होइन। अब कफी खाने, एकछिन यहाँ रेस्ट गर्ने, कफी खाने भेडेटारमा, अनि फेरि तलतिर धरानतिरै लाग्ने है। टक्क कफी खाने, कफी यस्तो छ है, केही खुला छैन तर यस्तो दामी सिन देखिन्थ्यो यहाँबाट यार। त्यहाँ माथि टावर हेर्न देखिन्थ्यो होइन, केही छैन यार, यस्तो छ सुनसान। ओके गाइज, अब कफी सफी पनि खाइयो, अब यहाँबाट लागिन्छ। अब भेडेटारलाई बाई बाई। भेडेटार हो है, त्यसले देखेन। अलिक सजिलो भयो यार ब्यागले, अघि त यस्तो उयो भइरहेको थियो, तर अगाडि चाहिँ अलिक धेरै पेलिरहेछ क्या। ल ट्याक्क यो चाहिँ भेडेटारबाट तलतिर झरेको हो होइन, के भएर जाम भयो। यहाँ फोटो भिडियो बनाउनेले पनि वाक्कै लाउँछन्। यस्तो छ ठाउँ, ठुलो गाडीहरू आउँछ, फोटो भिडियो बनाउनेले गाडी बाइक रोकेपछि जाम भइहाल्छ। त्यही भएर यहाँ चाहिँ भेडेटारको बोर्ड छ होइन, अनि त्यही भएर सबैजना प्रायः यहाँ फोटो भिडियो खिच्ने हो। यस्तो हुस्सु लागिरहेको छ यार यहाँ, तलतिर फेरि त्यही गर्मी छ क्या, कति फरक हुन्छ क्या यहाँ र धरानको मौसम क्या। यहाँ अब यति चिसो जस्तो देखिन्छ होइन, पुरै हुस्सु लागेर, त्यहीँ धरानमा पुरा गर्मी भइरहेको हुन्छ। त्यहाँबाट आधी घन्टा खुर्र माथितिर आयो भने फेरि पुरै चिसो क्या, जाडो, क्रयाक क्रयाक आवाज आउँछ यार बाइकको पनि, चेनको आवाज भन्छन् के हो। ल अब सर तलतिर धरानतिर झऱ्यो, अब एकछिनमा धरान पुगिन्छ अनि फ्रेस हुने हो, बाइक वास गर्न लाने हो। कुदाइदियो गाइस, कुदाइदियो अलिअलि, केही हुँदैन सर्भिसिङ नगरे पनि, सर्भिसिङ गरेपछि त कुदाउनै छ होइन। अहिले पनि हानिदियो अलिअलि, लु जा कुदाइदियो अलिअलि त। तर ब्यागले लास्ट अप्ठ्यारो गरेर अलिक कुदाउनै अप्ठ्यारो भइरहेछ यार। यसरी नआऊ न दाइ, यसरी आयो भने त खतम बनाइहाल्छौ नि यार। अलिअलि बाटो त छोडेर आउनु पऱ्यो। ल यहाँ फ्रेस हुने ठाउँ, नेपालीमा मुत्ने ठाउँ। ओके गाइज, ल त लगभग धरानको नजिक नजिक आइपुग्यो होइन। यो हाम्रो यहाँ नगर प्रहरी बस्ने ठाउँ आइपुग्यो। पहिले चाहिँ यहाँ ट्याक्क आइपुगेपछि के हुन्थ्यो भन्दाखेरि यहाँ ट्याक्क गाडी घुमायो होइन, यहाँबाट टर्निङ गरेपछि यतातिर गाडी राखेर ट्याक्क यहाँ सु गर्ने ठाउँ हुन्थ्यो क्या, सु गर्ने ठाउँ हुन्थ्यो। अहिले चाहिँ यहाँ रोकिदिएको छ सबै बार लगाएर हाम्रो हर्क साम्पाङ सरले, त्यही भएर त्यस्तो गर्न पाइँदैन। अहिले यतातिर रोक्ने ठाउँ बढिया छ, त्यही हो। र निशाने खोला यो चाहिँ अस्ति पहिरो गएर बाटो बन्द भएको यही हो, यसले नै बाटो बन्द गरायो दुई चारचोटि, नराम्ररी बन्द बनायो। यो सबै माथिबाट बगेर आएको माटो हो, अनि त्यो बाढीको उयोमा यस्तोमा गाडी हाल्छ गाडी, त्यही भएर पनि यहाँ बन्द गरेको थियो। अब यताबाट चाहिँ धरानको भ्यू पोइन्ट हेर्ने ठाउँहरू आयो है, ट्याक्कै यताको डाँडाबाट भ्यू पोइन्ट देखिन्छ। कहाँ गएर आउँदैछ यो भाइ? ट्याक्क चाहिँ नि यताको होटलमा बस्ने होइन, माथि छतमा अनि कफी खाँदै भ्यू पोइन्ट हेर्ने। यता साँझमा आयो भने दामी हुन्छ। यहाँबाट तर धरान बजारको सबै लाइटहरू देखिन्छ। यहाँ साँझमा आयो भने दामी नै देखिन्छ। ल फुस्रे जिरो पोइन्ट आइपुग्यो है धरानको। यहाँ आएपछि धरान छिर्यो गाइज भनौँ न, धरान छिर्यो। या कस्तो दुखेको यार त्यो ब्यागले, लास्टै गिद्दी गर नि आज मलाई। यसरी ब्याग बोकेर हिँड्न त गाह्रो हुने रहेछ यार। जस अब घाम लागेको रहेन रहेछ, अलिक मौसम शीतल शीतलै हुने रहेछ। ओके, अब यताबाट पुरानो बजार छिर्यो होइन। आनन्दले आयो कि एकदम स्लो मोसनमा। मलाई त्यस्तो केही हतार पनि थिएन, त्यही भएर पनि आनन्दले एकदम स्लो मोसनमा मजा लिँदै आइयो। अब यहाँ धरान आइपुग्यो, टक्क भानुचोक अगाडि निस्किन्छ। मेरो चाहिँ त्यहाँ भानुचोकभन्दा अलिकति तलतिर हो जानुपर्ने होइन गाइज। आजको जे होस् गन्तव्य आइपुग्न लाग्यो आनन्दले। दामी ट्राभल भयो, टक्क बाटोमा कफी सफी खाइयो। बजारको एरिया हो, अलिक बिस्तारै चलाउनुपर्छ ध्यान दिएर, मान्छेहरू वारपार गरिरहेको हुन्छन्। र यहाँबाट हामी ट्याक्क भानुचोकतिर जान्छौँ। अगाडि चाहिँ ठ्याक्कै भानुचोक हो। ल यो चाहिँ ठ्याक्कै भानुचोक है। भानुचोकको अहिलेको माहौल यस्तो छ गाइज, ल हेर्नुहोस्। अहिले भनेको कति बजा छ भन्दाखेरि 2 बजेर 37 मिनट गएछ। यस्तो छ माहौल भानुचोकको। जहिले भिड हुन्छ यार, यो के बिचमा रोकिरह्यो यार यो बस, यस्तो भिड हुन्छ यार यहाँ जहिले। ओके गाइज, आजको ल यात्रा दामी भयो होइन। अब म यहाँ तलतिरबाट यता छिर्ने हो दाहिने। अब लगभग मेरो भिडियो सकियो। आमा यस्तो हिट आएको यार बाइकबाट, पुरा खुट्टै पोल्ला जस्तो आइरहेछ त। यहाँबाट म चाहिँ यहाँ छिर्ने हो। Okay, see you on another video guys. ल अब यति नै सम्मको मैले भिडियो बनाएँ होइन।